नमस्कार, टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी उच्च शिक्षा हासिल गर्नका लागि विदेश जाने विद्यार्थी लक्षित सहजीकरण गर्दै आएको भाषिका एआईको विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग भाषिका एआईका निर्देशक उत्सव तिमसिना आउनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब सुरुवातमै हामी भाषिका एआईबाट गर्छौँ। यो चाहिँ किन आवश्यक ठान्नुभयो र सञ्चालन गर्नुभयो सर?
धन्यवाद। मुख्यतः म अलिकति पछाडि जान्छु, मेरो स्टोरीमै जान्छु।
हजुर हजुर।
म पनि भनौँ न सामान्य विद्यार्थी नै हो। सामान्य विद्यार्थीले एउटा पब्लिक स्कुलबाट चाहिँ मैले मेरो डिग्री गरेँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई यस्तो अवसर मिल्यो कि दुबईको एउटा एयर अरेबिया जो नेपालमा पनि फ्लाइट गर्छ, त्यसमा चाहिँ एज अ IT इन्जिनियरको रोलमा मैले पाएँ। र मलाई यो अपर्च्युनिटी एकदमै लाइफ चेन्जिङ लाग्यो र म त्यसै कारणले विदेश गएँ। तर त्यहाँ पुगिसक्दा र त्यहाँनिर काम गर्दाखेरि चाहिँ हामी नेपालीलाई हेरिने दृष्टिकोण जुन छ, त्यो कुरा चाहिँ ले गरेर मलाई भनौँ न भित्रदेखि नै चित्त बुझेन। अहिले पनि नेपालीलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ एकदमै लो पेड वर्कर हो। नेपालीहरू जति हाई पोस्टमा पुगे पनि भनौँ त्यहाँनिर गरिने प्रश्न चाहिँ हजुर नेपालबाटै हो र नेपालीहरू पनि यस्तो खालको पोस्ट होल्ड गर्न सक्छन् र भन्ने प्रश्नहरू गरे। यो कुराले मलाई भनौँ न भित्रैदेखि पोलेर आयो र भनौँ न त्यहाँनिर म धेरै समयसम्म बस्न सकिनँ। यो भइसक्दाखेरि मैले नेपाल फर्केर यो नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय रूपमा कसरी कम्पिट गर्न सकिन्छ भन्ने कुराहरूमा मैले काम गर्न थालेँ। यसमा मैले भनौँ न कलेजेसहरू पढाएँ सुरुमा, मेरो मेरो जति सकिन्थ्यो त्यति गरेँ र भनौँ न यसमा हेर्दै जाँदाखेरि चाहिँ अब हामीले इन्टरनेसनली कम्पिट गर्नुपर्छ भने त अन्तर्राष्ट्रिय डिग्री चाहियो र यो अन्तर्राष्ट्रिय डिग्रीलाई सहजीकरण कसरी गर्न सकिन्छ होला भन्दै खोज्दै जाँदाखेरि म एज ए अन्टरप्रेन्योर मैले IT companies मेरो आफ्नो सञ्चालन पनि गरिराखेको थिएँ इन the mean time. अनि यो पार्टमा जब म कन्सल्टेन्सिजहरूको सफ्टवेयरहरू बेच्दै जाँदाखेरि चाहिँ के देखेँ भन्दाखेरि एउटा भनौँ न एउटा सानो त्रुटि चाहिँ हाम्रोमा के रहेछ भन्दाखेरि चाहिँ भनौँ जो कलेजेसहरू युनिभर्सिटिजहरू बाहिरबाट आएर सर म तपाईँलाई यति पैसा दिन्छु, मेरो कोर्सेस चाहिँ बिक्री गरिदिनु पऱ्यो भन्ने तरिकाले चाहिँ यहाँनिरको म्याक्सिमम् कन्सल्टिङ फिल्डहरू चाहिँ काम गरिरहेको रहेछन्। र नेपाली विद्यार्थीहरूलाई योभन्दा पनि के सक्षमता उहाँको भनौँ न उहाँको बजेटिङ के छ भन्ने कुरा नहेरिकन यसरी भनौँ न बेच्नु त भएन नि, होइन? यो तरिकाले चाहिँ मैले यो भाषिका एआईको सञ्चालन गरेको हो, जहाँनिर चाहिँ स्कलरसिप धेरै देशहरूले स्कलरसिप्सहरू प्रोभाइड गर्छन् र त्यो कुरा चाहिँ हामीले पारदर्शी रूपमा देखाइदिउँ न भनेर एउटा अभियान लिएको हो मैले। यो भाषिका एआई चाहिँ भनौँ अहिले त जस्तै कि जर्मनी जस्ता देशहरू भयो, इटली जस्ता देशहरू भयो, जहाँनिर चाहिँ उच्च शिक्षा गर्नको लागि कुनै पनि फिज लाग्दैन, सानो एउटा ट्युसन फी भनेर सानो कस्ट लिनुहुन्छ, तर त्यो एकदमै अफोर्डेबल छ र यस्तो चिजहरू चाहिँ मान्छेले देखाउनुपर्छ भनेर चाहिँ मैले भाषिका एआईको सञ्चालन गरेको।
हजुर हजुर। अब अलिकति अब यहाँकै कुराकानी जोड्छु सर। जस्तो अब विशेष गरेर विदेशमा राम्रो अवसर पाए पनि नेपालीहरूले चाहिँ काम गर्न या त्यहाँ पत्तै हाल्नु अब पर्ने अवस्था चाहिँ विशेष गरेर अब शिक्षासँगै जोडेर चाहिँ भनौँ न पछाडि पर्नुपर्ने अवस्था हो। त्यो चाहिँ यहाँको अनुभव हो?
एकदमै एकदमै हो। किन भन्दाखेरि हामीलाई उहाँ चिन्ने भनेको बहादुर भनेर मात्रै चिनियो कि बहादुर भनौँ न यो नराम्रो शब्द हो, तर बहादुरिता चाहिँ के भयो भन्दाखेरि हामी बाहिर बसेर भनौँ न अफिस छिर्ने बेलामा रोक्ने बहादुर मात्रै भयौँ कि हामी शिक्षामा माथि पुग्न सकेको छैनौँ। त्यो कुरा चाहिँ पुग्दाखेरि पनि त्यो भनौँ न हाम्रो योभन्दा अगाडिको जेनेरेसनले जे जे भनौँ दुःख गरेर त्यहाँसम्म पुग्नुभयो र त्यो पुग्ने चाहिँ अबको जेनेरेसनलाई चाहिँ अलिकति स्मार्टर वेमा एजुकेसनले लिएर जाउँ न भन्ने सोचले नि भनौँ न यो चेन्ज ल्याउनुपर्छ भन्ने नै मेरो सोच हो।
अब विदेशमा पनि अब धेरै विद्यार्थी पढ्न अहिले त अब भनौँ न अब +2 गर्न या +2 गरिसकेपछि कहाँ जाने, विदेश जाने भन्ने लहर छ। अब विदेशमा अध्ययन गरेको नेपालीलाई पनि पत्याउन समस्या हो।
मलाई एकचोटि फेरि क्वेसन रिपिट गरिदिनुहुन्छ?
जस्तो अब विदेशमा अध्ययन गरिसकेको नेपाली हुन्छ नि त, अब उहाँहरूलाई पनि अब जति भनौँ न अब अन्तर्राष्ट्रिय स्तरको शिक्षा हासिल गर्यो, तर कुन कलेजमा गर्यो, कस्तो गर्यो भन्ने त्यो चाहिँ अलिकति भनौँ न पत्याइहाल्नुपर्ने, विश्वास नगर्ने अवस्था हो।
यस्तो छ, म हजुरलाई के भन्छु भन्दाखेरि मैले अगाडि पनि भने कि यहाँनिरबाट जति पनि विद्यार्थीहरू जानुहुन्छ त्यो भनेको मात्र कमिसनको आधारमा, रिकमेन्डेसनको आधारमा जानुहुन्छ।
हजुर हजुर।
यहाँदेखि भनौँ एकदमै उच्च स्तरीय हार्वर्ड जाने विद्यार्थी एकदमै कम्ती छन्, किनभने हार्वर्डले त आएर त यहाँनिर म तपाईँलाई कमिसन दिन्छु भनेर त कुरा गर्दैन, होइन।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि त्यो शिक्षा नि कस्तो भइदिँदो रहेछ भन्दाखेरि अन्तर्राष्ट्रिय शिक्षा नि लिँदाखेरि पनि तपाईँ 8 घन्टा काम गर्नुहुन्छ र हप्तामा 2 दिनदेखि 3 दिन चाहिँ भनौँ न तपाईँ चाहिँ युनिभर्सिटी या क्लासेस एटेन्ड गर्नुहुन्छ कि।
हजुर।
यो हुँदाखेरि शिक्षाको क्षमता, बोलिने भाषा त चेन्ज भयो होइन, अङ्ग्रेजी प्रष्ट बोलिन्छ, तर एजुकेसन नै आफै चाहिँ भनौँ न एकदमै त्यो भनौँ एकदमै तल खस्किएको छ कि।
हजुर। हजुर हजुर।
अब कम्पिटिसनकै कुरा गर्नुहुन्छ भने कम्पिटिसनको आधारमा हेर्ने हो भने पनि एकदमै कतिवटा स्टुडेन्ट्सहरूको मैले के पनि देखेको छु बाहिर भएका स्टुडेन्ट्स भन्दाखेरि अब काम त गर्नु पर्यो, एकदमै हाई कस्ट अफ लिभिङ छ, तर त्यसमै चाहिँ के गर्दा भनौँ न उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्टले आफ्नो असाइनमेन्ट्सहरू नेपालमा गर्नलाई दिँदै हुनुहुन्छ कि। अब उहाँलाई सिकाउने चिज नेपालीले गरेर पठाउँदैछ त्यहाँनिर। सो किन त्यस्तो खालको दुविधामा फसिराख्नु भएको छ भन्ने प्रश्न म जहिले पनि उहाँहरूलाई गर्छु। अब भनौँ विदेश एकदमै ठुलो चम्किलो देखेर विदेश जानेको लहर छ होइन, अनि हप्तामा एक दिन फोटो हालेर अरू दिन भनौँ 9 घन्टा 10 घन्टा 12 घन्टा काम गर्ने विद्यार्थीहरूको पनि लहर छ।
हजुर।
र यो कुराले नि अलिकति भनौँ न चेन्ज गर्न सकिन्छ कि भनेर, अलिकति दृष्टिकोणै चेन्ज गर्न सकिन्छ कि भनेर एआईलाई नै गाइड गर्नलाई हामीले लगाएको।
हजुर, अब भाषिका एआईले चाहिँ के के गर्छ त?
ओके, सो अहिलेलाई हाम्रो भाषिका एआईले चाहिँ तपाईँलाई स्कलरसिपदेखि लिएर कहाँनिर चाहिँ तपाईँको लागि बेस्ट फिट हुन्छ भन्ने कुरा चाहिँ अहिले भाषिका एआईले गरिदिन्छ।
हजुर हजुर।
सो योभन्दा पछाडि चाहिँ भाषिका एआईमै भन्दा पनि हाम्रो भाषिकामै चाहिँ टेस्टहरू दिन मिल्छ, आइएल्ट्सको टेस्टहरू जो चाहिँ विदेश यात्राको लागि चाहिन्छ। योभन्दा पछाडि हामीले कोर्सेसहरू पनि ल्याउँदैछौँ जसमा चाहिँ विद्यार्थीले घरमै बसेर आफ्नो टाइम लिएर उसको पेसमा पढ्न सक्छ।
हजुर। जुनसुकै देशमा या भनौँ न अब जुनसुकै विश्वविद्यालयमा अध्ययन गर्न जाँदा पनि त्यो देशको, त्यो विश्वविद्यालयको बारेमा जानकारी चाहिँ लिन सक्छन्।
अहिलेलाई हामीले राखेको जुन युनिभर्सिटिजहरू छन् होइन, हामीलाई जुन कन्ट्याक्टमा आएका छन् उहाँहरू विश्वविद्यालयहरू चाहिँ हामीले आफैले रिसर्च गरेर राखेको एउटा त भनौँ कुनमा कम्ती पर्न सक्छ विद्यार्थीलाई, कुनमा स्कलरसिप्सहरू प्रोभाइड हुन सक्छ, अनि कुन चाहिँ उहाँहरूको भनौँ न अब फ्युचरमा जाँदाखेरि कुन चाहिँले चाहिँ जुन ग्रेडिङ भन्छ युनिभर्सिटी ग्रेडिङको आधारमा पनि हामीले राखेको छौँ र यसैको आधारमा हाम्रो एआईले विश्लेषण गर्ने।
हजुर हजुर। हजुर, जस्तो सबै जस्तो आर्थिक पाटोदेखि लिएर त्यहाँ गइसकेपछिको अवस्था सबै चाहिँ जानकारी हुन्छ।
सबै हुन्छ।
हजुर हजुर। जस्तो कि भनौँ न अब यहाँले सुरुको प्रक्रियादेखि नै हो,
फेरि मलाई एकचोटि क्वेसन।
सुरुको प्रक्रियादेखि नै हो, सुरुवाती प्रक्रियादेखि नै जानकारी हुन्छ।
ओके, सो यस्तो हो, अहिलेको भनौँ न हामीलाई आउने क्वेसन्स जेनरली भनेको त्यहाँनिर काम कस्तो छ भन्दा पनि मलाई चाहिँ यो युनिभर्सिटी, मलाई अस्ट्रेलिया जानु छ भनेर आउनुहुन्छ कि।
हजुर।
तर हामीले सोध्ने प्रश्न, हाम्रो एआईले सोध्ने प्रश्न चाहिँ के छ त भन्दा तपाईँको के भनौँ, तपाईँको फाइनेन्सियल ब्याकग्राउन्ड के छ, तपाईँसँग भनौँ यति खालको लोन निकाल्न सक्ने तपाईँको क्षमता छ कि छैन, छ भने के छ भनेर चाहिँ हामीले पहिला विश्लेषण गर्छौँ।
हजुर।
उहाँको प्रोफाइललाई विश्लेषण हाम्रो एआईले विश्लेषण गर्छ। विश्लेषण गरिसकेपछि उहाँको प्रोफाइल अनुसारले हाम्रो एआईले गाइड गर्ने।
हजुर हजुर। कुनै पनि विद्यार्थी विदेश अध्ययनको लागि जाँदैछ, अलमलमा छ भने चाहिँ भाषिका एआईले चाहिँ सहजीकरण गर्छ।
एआई एकदम।
हजुर। अभिभावकहरू पनि अन्यलमा हुन्छन्, विद्यार्थी पनि कुन देश जाने भन्ने पनि हुन्छ सर, यसमा चाहिँ के छ यहाँको धारणा?
ओके, अहिलेलाई हामीले यसलाई नेपालीमा पनि ल्याउँदैछौँ र नेपालीमा पनि उहाँले टाइप गरेर च्याट गरेर भाषिका एआईसँग कुरा गरेर त्यो अन्यहरूलाई समाधान गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर। जस्तो सुकै जिज्ञासाको पनि समाधान।
समाधान दिने हामीले कोसिस गरेका छौँ, किनभने हामीलाई हाम्रो जुन 10 वर्षको हामी पनि भनौँ एक्लै छैनौँ, भाषिका त टुल मात्रै भयो, तर हामीसँग जो जोडिनु भएको छ, जो कन्सल्टिङ पार्टनर जोडिनु भएको छ, उहाँको विगतको 10 वर्षको एक्सपिरियन्सलाई नै राखेर हामीले ओभरअली यस्तो यस्तो प्रश्नहरूलाई चाहिँ हामीले जवाफ दिन सक्छौँ, बिचमा म्यानिपुलेसन नगरिकन भन्ने तरिकाले नै हामीले भाषिका एआई बनायौँ।
जस्तो सहजीकरण मात्रै हो, प्रक्रिया चाहिँ गर्ने।
प्रक्रिया पनि गर्छौँ हामीले, सबै प्रक्रिया गर्छौँ।
हजुर, सबै प्रक्रियाहरू। हजुर हजुर। अब अलिकति भनौँ न, अब विद्यार्थीहरूमा धेरै किसिमका अन्यलहरू पनि छाएका हुन्छन् सर, यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, अब सबैभन्दा ठुलो अन्यल मैले देखेको चाहिँ म विदेश जान पाए हुन्थ्यो भन्ने मात्रै अन्यल छ होइन। उहाँले पुगिसकेपछि के के समस्याहरू आउँछन् होला त भन्ने कुराको चाहिँ भनौँ न उहाँका साथीहरू गएका हुन्छन्, उहाँको परिवारले जा न त पनि विदेश जा राम्रो हुन्छ भन्ने तरिकाको हुन्छ।
हजुर।
यो कुरालाई पनि हामीले चाहिँ कन्ट्रीकै भनौँ न जुन एडभाइजर्स हुन्छ, हामीले भनौँ गइसकेका स्टुडेन्ट्स हुनुहुन्छ, उहाँका क्रिएटर्सहरू हुनुहुन्छ, उहाँसँग बसेरै सबै कुरालाई निहालेर रिसर्च गरेर मात्रै गर्छौँ।
हजुर।
सो सबै कुरा चाहिँ देखासिकी होइन कि बुझेर गरेका जुन हामीले प्रश्नहरू राखेको छौँ उहाँहरूलाई, त्यो प्रश्नका आधारमा हाम्रो एआईले दिने।
अब धेरैले चाहिँ भनौँ न, अब कुन प्रविधि कस्तो प्रविधि आइ भन्ने बित्तिकै पत्याइहाल्ने हो कि नपत्याइहाल्ने हो कि भन्ने पनि हुन्छ नि त। कसरी विश्वास गर्ने विद्यार्थीले चाहिँ अब भाषिका एआईलाई सोध्नु पर्यो या कुनै भनौँ न जिज्ञासा लिनु पर्यो भने पत्याइहाल्नुपर्छ भन्ने चाहिँ आधारहरू पनि होला नि त यहाँको।
ओके, म के भन्छु भन्दाखेरि हाम्रो भनौँ कुनै पनि एउटा कन्सल्टिङ एजेन्सीमा एउटा काउन्सिलर्सले मानौँ एउटा देशको बारेमा काउन्सिलिङ गर्नुहुन्छ, दुईवटा या धेरै भए तिनवटा देशको बारेमा काउन्सिलिङ गर्न सक्नुहुन्छ। र हामीसँग भएको विश्वविद्यालयहरू, हामीले खोजेर ल्याएको विश्वविद्यालयहरू यति धेरै छन् कि उहाँ कुनै पनि एउटा काउन्सिलरलाई 50 वर्ष लाग्छ होला क्या सबै बुझ्नको लागि। सो हाम्रो एआईले चाहिँ के इनेबल गरिदिएको छ विद्यार्थीहरूको लागि भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ भनौँ not just भनौँ न यो युनिभर्सिटी ठिक होला कि नहोला, एउटा युनिभर्सिटीको नाम मात्रै होइन कि यस्ता विशेषज्ञ युनिभर्सिटिजहरू जसले चाहिँ त्यही डिग्री तर त्योभन्दा लो कस्ट या त त्यही डिग्री तर हायर ऱ्याङ्किङमा दिन सक्छ।
अब विद्यार्थी या अभिभावकले चाहिँ कसरी जोडिने त भाषिका एआईसँग?
सो अहिलेको लागि चाहिँ हामी वेबसाइटमा छौँ, bhashika.com छौँ। अब योभन्दा पछाडि चाहिँ हामीले भनौँ न उहाँहरूकै फेसबुक र वाट्सएपमै डाइरेक्टली म्यासेज गर्ने र एआईले नै जवाफ दिने सिस्टम लिएर आउँदैछौँ।
हजुर हजुर। अब नेपालको चाहिँ छैन, अहिले चाहिँ विदेशको मात्रै।
अहिलेलाई हामीले विदेश सेन्ट्रिकै भएको छौँ, किन भन्दाखेरि
के छ योजना छन् आगामी दिनमा?
धेरै राम्रो प्रश्न हो यो। अबको आगामी दिनमा हामीले के चाहन्छौँ भन्दाखेरि विद्यार्थीहरू यदि हायर एजुकेसन लिन जानुहुन्छ भने यति धेरै स्कलरसिप्सहरू विश्वविद्यालयहरूले प्रोभाइड गरिराखेको हुन्छ, त्यो लिएर जानुहोस्,
हजुर।
ताकि तपाईँको काम गराई भनौँ न कामले चाहिँ तपाईँलाई पढाइसँग नरोकोस्। यही कुरा नै हाम्रो फ्युचर प्लान।
कति लाभान्वित हुनुहुन्छ त अहिले भाषिका एआईबाट? कति जोडिनु भएको छ विद्यार्थीहरू?
विद्यार्थी त हामीसँग अहिले 700 भन्दा माथि जोडिसक्नु भएको छ हाम्रो एआईसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र योभन्दा पछाडि भनौँ हाम्रो एआईले नै गाइड गरेर हामी अहिलेको भनौँ न अहिले धेरैवटा इन्टेक्सहरू चलिरहेको छन्, त्यहाँनिर पनि सेल्फ एप्लिकेसन गर्न पनि मिल्छ युनिभर्सिटिजमा।
हजुर।
त्यसमा अहिले 50 देखि 60 जना इन्भल्भ भइसक्नु भएको छ र thank you पनि भनेर जानुभएको छ।
हजुर हजुर, एकदमै खुसी हुनुहुन्छ, प्रतिक्रिया चाहिँ राम्रो छ विद्यार्थीहरूको।
प्रतिक्रिया राम्रो छ। र एउटा कुरा अब मेरो स्वार्थीपना हो या विद्यार्थीको लागि दायित्व हो, यो कुरा मैले भनौँ न बयान गर्न सक्दिनँ, तर जे हामीले गरिराखेको छौँ यसले डाइरेक्टली इन्डाइरेक्टली हामीलाई त हेल्प गर्छ नै होला, तर विद्यार्थीको जीवन सुध्रिन्छ।
हजुर। हजुर। यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ।
हामी त भनौँ न मेरो लागि यो शिक्षा बदल्ने भन्दा ठुलो कुरो केही पनि छैन र हामीले इन्टरनेसनली हाम्रो छवि सुधार्नको लागि, नेपालीको छवि सुधार्नको लागि एजुकेसन ल्याउनुपर्छ।
हजुर। जस्तो अब सर यहाँहरूले विशेष त अब नेपालकै शिक्षाको गुणस्तरको कुरा या शिक्षालाई नै नपत्याउने कुरा हो नि त। अब नेपालको शिक्षालाई चाहिँ परिवर्तन गर्नुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ, अन्य देशका विद्यार्थीलाई पनि नेपालमा ल्याउन सक्ने अवस्था छ भन्ने सोच चाहिँ आएन?
यस्तो हो, यो प्रश्नको उत्तर म कसरी दिन्छु भन्नुहुन्छ भने नेपालको शिक्षा भनौँ न नराम्रो होइन कि, किनभने मैले पनि त पाएँ नि त, ठाउँ त पाएको।
हजुर।
तर के छ भन्दाखेरि हामी नेपालीमा चाहिँ अलिकति हामी अङ्ग्रेजी राम्रो बोल्न जान्दैनौँ। यो कुराले चाहिँ हामीलाई कति ठाउँमा चाहिँ ब्याक गरिराखेको हुन्छ। अब नेपालकै केसमा हामीले चेन्ज ल्याउनको लागि एउटा जेनेरेसनले त योगदान दिनैपर्छ।
हजुर हजुर। जस्तो अब विशेष गरेर अब भनौँ न अब भाषाले पनि प्रभाव पार्दो रहेछ।
अब
हजुर हजुर। के अब अहिले चाहिँ शिक्षामा चाहिँ के चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ?
यो प्रश्नको जवाफ भनौँ न नीतिगत रूपमा मसित छैन, किनभने नेपालको शिक्षालाई मैले नराम्रो भन्न मिल्दैन, किनभने म यहीँबाट उठेर गएको हो।
हजुर हजुर।
अब अलिकति मैले देख्दाखेरि चाहिँ प्र्याक्टिकल्ली देख्दाखेरि म IT फिल्डको हुने कारणले चाहिँ मैले नेपालको शिक्षामा अलिकति भनौँ न नराम्रो पक्ष चाहिँ के देख्छु भन्दाखेरि IT फिल्डमा जो जो काम गर्न सक्नुहुन्छ र IT फिल्डमै काम गर्दै हुन्छ उहाँहरूलाई चाहिँ भनौँ न पढाउन आउनुहुन्न क्या उहाँहरू। यहाँनिर चाहिँ पढाउने जुन विशेषज्ञहरू हुनुहुन्छ उहाँहरू चाहिँ भनौँ IT फिल्डमा काम गर्न नसकेर आउनुभएको चाहिँ प्राय देखेको छु। अब यो एकदमै मैले नकारात्मक कुरा गरेको हो, तर सत्यता चाहिँ फेरि
हजुर हजुर। हजुर। अब भाषा सँगसँगै प्रविधिको पहुँच अझै बढाउनु पर्ने चाहिँ कतिको देख्नुहुन्छ सर?
यस्तो छ। तपाईँले हेर्नुहुन्छ भने नेपाल भनौँ प्रविधिको क्षेत्रमा एकदमै माथि छ। अब ठाउँ नपाएको आफ्नो ठाउँमा छँदैछ, तर अहिले पनि भनौँ न अहिलेका जुन बालबालिकाहरू हुनुहुन्छ उहाँहरू एकदमै भनौँ यो टेक्निकल फ्रेन्डली हुनुहुन्छ कि जो कुरा भनौँ हाम्रो बुवाहरूलाई अहिले हामी सिकाउँदैछौँ, मम्मीलाई सिकाउँदैछौँ कि फेसबुक यसरी चलाउनुपर्छ भनेर, किनभने उहाँको जमानामा त थिएन।
हजुर।
र मलाई जहाँसम्म लाग्छ हामी च्याट जिपिटी जब लन्च भएको थियो हामी दोस्रो या तेस्रो नम्बरमा चलाउनेमा थियौँ। त्यो हुँदाखेरि नेपालीको लागि यो टेक्नोलोजी भनेको त वरदानै हो र नेपालीहरू हामी भनौँ हाम्रो साइडबाट हाम्रो क्षेत्रबाट चाहिँ हामी माथि पुग्दैछौँ।
हजुर हजुर। अब अहिले भनौँ न हरेक विद्यालयमा एआईको पहुँच अझै बढाउनुपर्छ, लागू गर्नुपर्छ भनेको चाहिँ कति आवश्यक देख्नुहुन्छ त?
यस्तो त्यो विद्यालयमा भन्दा पनि जो विद्यार्थीहरू छन् उहाँहरूले युटिलाइज गरि नै राख्नु भएको छ। अहिलेको लागि एआईले दिन सक्ने सबै क्षमताहरू उहाँहरूले पूर्ण रूपमा युटिलाइज गर्ने भएको छ भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखेकै छु।
अब जस्तो यो पनि हुन्छ नि त, अब ग्रामीण क्षेत्रका विद्यालय त्यो अलिकति अब नेपालमा विद्यार्थी पनि त्यही किसिमको उत्पादन, जस्तो भाषाको कुरा गर्नुभयो, अब सरकारी स्कुलमा नेपाली माध्यमबाट पढाउँदा अङ्ग्रेजी भाषा पछाडि पर्यो, अब सहरी क्षेत्रमा ग्रामीण क्षेत्रमा यो अलिकति यसले भिन्नता या भनौँ न अब अलिकति खाडल चाहिँ देख्नुहुन्न?
होइन, त्यो त अभियसली हुन्छ नि, किन भन्दाखेरि जब मान्छे अभावमा हुर्किन्छ या जब मान्छेसँग भनौँ त्यो क्षमता आउँदैन सुरुमा, उसले दौडधुप गरेर त्यो क्षमता ल्याउने बलवान बन्छ कि।
हजुर हजुर।
त्यही भएर भनौँ म त्यो राम्रो हो त भन्दिनँ, तर पनि हामी सुध्रिँदैछौँ चाहिँ भन्छु।
हजुर हजुर हजुर। अब अहिले यो विशेष गरेर यहाँ पनि आइटीको विद्यार्थी सँगसँगै विज्ञको रूपमा पनि लिन चाहन्छु, भविष्य चाहिँ कस्तो देख्नुहुन्छ नेपालमा अबको दिनमा?
नेपालमा IT भनौँ न दुई तिनवटा कुराहरू छ जसले नेपाललाई माथि लान्छ। एउटा भनेको त IT भयो, किनभने हाम्रो भनौँ न नेपालमै हुने आइटीमा काम गर्नुहुने जो पनि हुनुहुन्छ, एक्सपर्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई इन्टरनेसनली कम्पेयर गर्ने हो भने त्यो पनि लो पेइङै हो, तर पनि राम्रो कमाउनुहुन्छ नेपालमै हुँदाखेरि, किनभने यहाँको भनौँ न यहाँनिर स्पेन्डिङ कम्ती छ, यहाँनिर खर्च गर्ने ठाउँ धेरै खर्च गर्ने ठाउँहरू नै छैन।
हजुर। हजुर। हजुर हजुर।
अनि त्योभन्दा पछाडि भनेको टुरिज्म भयो होइन, यस्तै क्षेत्रहरूमा चाहिँ भनौँ नेपाल अगाडि बढ्दै नै छ।
अनि सबै विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, या नेपालमै पढ्न चाहने या विदेश जान्छु भन्ने विद्यार्थीहरूलाई चाहिँ?
पहिला त आफू थाहा पाउनु पर्यो, आफूलाई के चाहना छ। अब होडबाजीमा भन्दा पनि के मेरो लागि ठिक हुन्छ भन्ने कुरा आफैले आङ्कलन गरौँ। कहिलेकाहीँ बुवा मम्मीको प्रेसरमा आएर पनि गरिन्छ, किनभने म्याक्सिमम् हामी त एकदमै रेस्पेक्टफुल छौँ नि त हाम्रो एल्डर्सप्रति।
हजुर हजुर।
त्यो हुँदाखेरि एकचोटि त्यसलाई पनि निहालेर चाहिँ मेरो लागि के ठिक हुन्छ भन्ने कुरा चाहिँ आङ्कलन गरौँ। र अब विदेश यात्रामा मात्रै हामी सहयोगी भयौँ, अहिले योभन्दा नेपाली यात्रामा हामी सहयोगी हुन सकेको छैनौँ। तर एकचोटि त्यसैलाई भनौँ न हामीलाई पनि एकचोटि चान्स दिएर तपाईँको लागि त्यो फ्युचर ठिक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो एआईसँग सोध्न आउन अनुरोध गर्छु।
हजुर।
हजुर। अब यहाँले काम गर्दै गर्दा नीतिगत जटिलता पनि छ, यहाँ सरकारबाट चाहिँ के अपेक्षा गर्नुभएको छ?
यो प्रश्न मसित अलिकति लागु हुँदैन होला, किन भन्दाखेरि as an entrepreneur, as a startup founder मैले त जे आए पनि मैले सहनै पर्छ।
हजुर।
त्यसमा कुनै पनि कम्प्लेन छैन।
हजुर, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरू सबैलाई म एउटा अनुरोध गर्छु कि हामी नेपालीको सान सबै विद्यार्थीहरू, युवाहरू र जो बाहिर हुनुहुन्छ उहाँहरूप्रति छ र भनौँ समाज कल्याणको लागि हामीले जसरी काम गर्न सक्छौँ त्यसरी चाहिँ अगाडि बढ्नु होला। अनि चाहिन्छ भने सकिन्छ, हामीले भनौँ न चाहनु चाहिँ पर्छ, दृढता
हरेक चिजमा चाहिँ सम्भावना चाहिँ छ,
चाहनु पर्छ, चाहँदाखेरि सकिन्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई। दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।